हामीले यही समिति मार्फत यो नेपाल प्रहरी र प्रदेश प्रहरीको समायोजन सम्बन्धी विधेयक हामीले यहीँबाट पारित गरेर पछि सदनले त्यसलाई पारित गर्यो र त्यो विधेयक त्यो ऐन अनुसार यो समायोजनको निम्ति एउटा ओएनएम समिति पनि बन्यो र त्यो ओएन समितिले आफ्नो प्रतिवेदन लामै समय लगाएर तयार गर्यो र त्यसलाई क्याबिनेटमा पठायो र क्याबिनेटले त्यसलाई प्रशासनिक समितिमा पठायो र प्रशासनिक समितिले त्यो ओएनएमलाई परिमार्जन गरेर चाहिँ त्यसलाई क्याबिनेटमा पठायो। क्याबिनेटले त्यो प्रतिवेदनलाई अनुमोदन गर्यो। हामीले सामान्यतया चाहिँ अहिले सबै प्रदेशहरू को कमान्ड डिआइजीले दिने भन्ने व्यवस्था थियो पहिलाको उसमा हामीले सिफारिस गर्दाखेरि, त्यो अनुसार यो उपत्यकालाई पनि अब डिआइजीले नै लिन सक्छ भन्ने ढङ्गले हाम्रो गृहको तर्फबाट हामीले ओएनएम गर्दाखेरि त्यो गरेको थियौँ। तर प्रशासनिक समितिसम्म जाँदाखेरि यो चाहिँ अलि विशेष महत्त्वको उपत्यका भएको हुनाले, संवेदनशील भएको हुनाले यसलाई त्योभन्दा माथिको ले चाहिँ इन्चार्जसिप लिँदाखेरि, कमान्ड लिँदाखेरि सही हुन्छ भन्ने भएको हुनाले त्यो पद चाहिँ यसरी सिर्जना भएको। मलाई लाग्छ विधि र पद्धतिको हिसाब किताबले यो कोही मिचे जस्तो त हामीलाई लाग्दैन। हामीले विधि पद्धति र प्रक्रिया अनुसार नै यो गरिएको हो। जहाँसम्म यसो गर्न हुन्थ्यो कि हुन्थेन चाहिँ भन्ने कुरामा विमतिहरू हुनसक्छ यो पद क्रिएट गर्ने कुराहरूमा चाहिँ, तर अब यो पद चाहिँ क्रिएट भइसकेको छ र त्यो अनुसार अब यहाँ अतिरिक्त महानिरीक्षकले नै यसको इन्चार्जसिप दिनुभएको हुनाले निश्चित रूपमा चाहिँ अब अतिरिक्त महानिरीक्षकको यसको जिम्मेवारी यहाँ आउँछ। त्यसैले अहिले अतिरिक्त महानिरीक्षक यो बढुवा हुँदाखेरि अब अहिले चारवटा हुन आउँछ र यतापट्टि हामीले जुन प्राविधिक उसको गर्दाखेरि पाँचवटा हुन्छ। यो पाँचवटा अतिरिक्त महानिरीक्षकहरूको व्यवस्था हुन आउँछ। त्यस कारणले अब यो उपत्यकाको जिम्मेवारी अब यो पाँचवटा अतिरिक्त महानिरीक्षकहरूमध्ये एउटाले नै यसको जिम्मेवारी लिन्छ। अब अहिले यो पदमा बढुवा भइसकेको छैन। अब एउटा प्रक्रिया अनुसार निश्चित रूपमा चाहिँ यो पद सिर्जना भइसकेपछि त्यहाँ बढुवा चाहिँ हुन्छ।